कुखुरा कटिङ हुन आँटेको छ यिनीहरू। साथीहरू यतिको चाहिँ हुनु पर्यो नि, फेरि मावल आउँदा यतिको भएन भने मावल आउनुको के फाइदा हो? What is this? विश्व सुन्दरी मै हो, मैले हरेस खाएँ भने अरूलाई त झन् कस्तो लाग्छ होला नि। कस्तो राम्रो उयो देखेको हेर। एउटा एउटा लिचीको मुकबाङ गर्नु लागेको छौँ साथीहरू। हेलो नमस्कार सबैजनालाई, फेरि पनि हजुर सबैजना welcome back छ मेरो च्यानलमा। तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला र म एकदमै सन्चै छु, तपाईँहरू देखिन सक्नुभयो होला। तपाईँहरूलाई थाहा छ मेरो बानी हात नहल्लाई चाहिँ बोल्नु आउँदैन, कि खुट्टा चल्नु पर्यो कि हात चल्नु पर्यो, यसरी उभिएर चाहिँ म बोल्नु सक्दिनँ भन्दै आजको न्यू डे न्यू ब्लगमा हजुरहरूलाई फेरि पनि स्वागत छ। आज चाहिँ म यहाँ देख्न सक्नुहुन्छ पछाडि बोट निभाएर चोर्नु आएको छु, त्यही भएर अमिसो बारेमा अलिक बिस्तारै बोल्दैछु, तपाईँहरू त ठुलै सुनिराख्नु भएको होला। साथीहरू माथि रहेछ निभारा, अब चढ्नु खोज्दैछु म। देखाउनु ल, करङ सरङ जाने हो कि।
काम ए काममा जाने यहाँ चाहिँ दिदी छाता हाम्रो त्यो जुत्ता राख्नु ठाउँमा बाहिर।
छाता।
मङ्की साथीहरू, what is this? यो के हो? को कोले चिन्नुहुन्छ भनिहाल्नु। के भनेको साथीहरू, तपाईँहरूले मेरो यसो अगाडिको कास्टिङ देखेर थाहा पाइसक्नुभयो होला म चाहिँ कहाँ जानु लागेको छु भनेर। म चाहिँ आज मेरो मामालाई जाँदैछु अनि म चाहिँ यहाँनिर नुहाइ धुवाइ गरेर चिटिक्क परेर बसिरहेको छु। बास स्वस्तिकाको पर्खाइमा चाहिँ कहाँ जान्छु जान्छु, कस्तो हतार भइसक्यो आफूलाई चाहिँ भन्नु अरे। अनि साथीहरू किन हो, किन चाहिँ छोरी मान्छेलाई चाहिँ माइत जानु भनेपछि चाहिँ सो एक्साइटेड हुन्छ? अलिक धेरै ओभर एक्टिङ भयो क्या नि हो क्या साथीहरू। छोरी मान्छेलाई चाहिँ माइत जानु भनेको सुन्नु बित्तिकै कति खुसी हुन्छ। सब छोड छाड के सबका दिल तोड ताड के चलेंगे हम भनेको जस्तो हुन्छ क्या। कति बेला जानु, कति बेला जानु, कति बेला पुग्नु, कति बेला जानु जस्तो हुन्छ। साथीहरू के गर्नु होइन, नजिकै भए पनि टाढै भए पनि माइत भनेपछि माइतै हो, माइतै हो, माइतै हो। मेरो मुख पनि कोही कोही बेला त बसमै हुँदैन मेरो मुख। साथीहरू म बस स्वस्तिकाको पर्खाइमा छु, त्यो आएपछि चाहिँ गइहाल्ने हो हामी मेरो मामालाई। बाई बाई। स्वस्तिका आएपछि म हजुरहरूलाई अपडेट गर्नेछु। साथीहरू हामी चाहिँ रेडी भइसकेको छौँ, देख्न सक्नुहुन्छ यहाँ फाइनली आइसकेको छ मेरो बेबी। मम्मी गएको, बाई बाई।
बाई गरी पठाउनु न बुहारीलाई।
लु गएको छानामा छ है ऊ मच्चा, यहाँ पनि छ लुगा कान्छीको, मेरो दादाको। ल okay bye bye.
So finally guys, आज मैले टाउको धोएँ।
ल यता हेरेर भन्न, आज यिनीहरू मावला गयो, भक्कु आकाश देखाएर यी वाक्क बनाउनु रहेछ भन्नुहुन्थ्यो होला, आज नदेखाउने किनभने पुरा होस्से लागिरहेको छ, त्यही भएर
आकाश होइन, अहिले मान्छेको चटक देखाउनु।
आज चाहिँ हाम्रो यस्तो कुहिएकै थोप्रा भए पनि देखाउने हो।
मलाई
तर होइन, मैले के भन्नु खोजेको है, विश्व सुन्दरीले यसरी हरेस खाए अनुहारको बारेमा भने अरूलाई के हुन्छ भन त। विश्व सुन्दरी मै हो, मैले हरेस खाएँ भने अरूलाई त झन् कस्तो लाग्छ होला नि बिचरा। सरी
मेरो यो अनुहारमा के निस्केको हो के मम्मी? मेरै मात्र अनुहारमा किन निस्किन्छ के मम्मी? विश्व सुन्दरी हो, विश्व सुन्दरी। त्यो काली दिदीले भन्छ
साथीहरू अहिलेको लागि लागेँ म, अहिले एकछिनबाट भेट्नेछु हजुरहरूलाई पुगेपछि।
हामी यति राम्रोले त त्यसरी उयो हामी त्यति राम्रोले त त्यसरी फुर्किँदैनौँ।
छोड त म अगाडि जान्छु।
के भन्छ मान्छे यो डल्लु, मेरो डल्लु, मेरो सिलिन्डर भन्दा अन्त हजुर
सिलिन्डर अरे सिलिन्डर, ऊ सिलिन्डर, म चाहिँ सिलिन्डर बाल्ने लाइटर,
लाई तार होला के सिलिन्डरबाट गाँसेर गएको तार।
लाइटर हौ, म त सुलुत्त परेको हुन्छ नि त। साथीहरू बाई बाई।
गोरी देख्यो त तँलाई त, मलाई त्यस्तो देख्यो छैन नि।
खोइ कानको टप साँची लगाएको
ए
राखिदिएको थिएँ।
बाई बाई साथीहरू, अहिलेको लागि बाई बाई गर्नु, एउटा एउटा लाउनु।
दिनु पर्दैन। बाई।
चाहिँ यहाँनिर आधी बाटोमा पुगेको छौँ अनि यहाँनिर हामी चाहिँ पालो पिलो मोडलिङ गर्दै हाम्रो फुल लुक देखाउन जाँदैछौँ।
बिर्सेँ त मैले।
सो सबैभन्दा पहिले स्वस्तिकाको पालि। सो 1 2 3 गो।
आएन
हिँड्नु हिँड्नु।
आएन।
अब पालो रहेको छ मेरो, जा अगाडि परदेखि फुल देखा ल। यो चाहिँ मेरो नेचुरल मोडलिङ हो। यसरी पनि गर्छ।
नाकको दुलोहरूबाट चाहिँ गिद्दी देखिँदैछ।
कस्तो देखियो साथीहरू, कस्तो देखियो म? ए यता हेर, यता।
सबैभन्दा नि
मलाई त के उयो देखियो होला, के भन्छ नरिवलको तालुमाथि उयो राखेको जस्तो देखियो। तालु चाहिँ हेर्न यहाँ,
यहाँ माथि
आहा कस्तो राम्रो। यता फर्किने। यत्तिको चाहिँ हुनु पर्यो है मान्छे भएपछि। अब अलिक पर उता गएर के भेटिन्छ लुइन्तिर। हामी चाहिँ
अब कुसुम झुन्डाए त पनि कागज जस्तो
घर पुग्न लागेको छौँ। मेरो मावला कस्तो नक्कल पार्दै बोल्ने बानी भएछ साथीहरू, नक्कली छ भन्ने चाहिँ नसम्झिने ल। तपाईँहरूलाई यसो इन्टरटेन गराउनुको लागि मात्रै हो।
नक्कली मात्रै होइन, महानक्कली चाहिँ
यसो सोझो सिधा भयो भने त भन्छ नि बोल्नेको पिठो पनि बिक्छ, नबोल्नेको चामल पनि बिक्दैन भनेर। त्यही भएर चाहिँ म चाहिँ बोल्नु खोजेको, तर बोल्नै आउँदै छैन, भाती नै पुग्दै छैन र पत्ता। हामी चाहिँ आइपुग्यौँ साथीहरू, कुसुमको बोट।
कुसुम
तपाईँहरूलाई थाहा छ साथीहरू कुसुम भनेको के हो? कुसुम भनेको एउटा फल हो।
अबै फलिरहेको छ।
कुसुम
यो चाहिँ पाकेपछि पहेँलो हुन्छ पनि,
यो चाहिँ पाकेपछि पहेँलो हुन्छ, खायो भने मिठो हुन्छ।
अमिलो हुन्छ साथीहरू।
ए हाम्रो घरमा त कोही हुनुहुन्न रहेछ। माइजू हेलो, ला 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 ला।
चिकुटीहरू खायो भने डकार आउँछ त।
हेर हामीलाई बाटो छेकेको मान्छेहरूले।
चिकुटी त सक्नु।
साथीहरू हामी चाहिँ अहिलेको लागि लाग्यौँ, किनभने अहिले माइजूको गालीको बर्सात हुने गर्छ, किनभने उहाँलाई क्यामेरा फेस गर्न मन पर्दैन अरे, त्यही भएर बाई बाई। यहाँ पनि रहेछ फुल, यो चाहिँ मैले रोपेको। कस्तो राम्रो उयो देखेको हेर।
अब झुटमा त उयोको स्टिकरमा हुन्छ नि त्यो।
साथीहरू हामी चाहिँ यहाँनिर मावला आइपुगिसकेको छौँ। हाम्रो चाहिँ खातिरदारी सुरु भइसकेको छ, पुरा रिल्याक्स पारामा आफूले लिएको चटपटे आफै खाइयो होइन। अनि यहाँनिर देख्न सक्नुहुन्छ ला लिची, एउटा एउटा लिचीको मुकबाङ गर्नु लागेको छौँ साथीहरू।
उसले अलि राम्रो पाएको रहेछ।
ल चेस कसले छिटो खाने ल।
म फुटाउनै लाग्छ।
ल खाइसक्यो। जय महाकाली, जय महाकाली।
बाबुलाई
सो विनर चाहिँ को कमेन्ट गर्नु होला।
अब मेरो भाग्यमा दुईटा खालि दुईटा किन?
कस्तो उयो राम्रो रहेछ हौ साथीहरू, लिची पनि किरा नलागेको
तिमीहरूको घरमा पनि त तर लिची
छ नि, के गर्नु सक्यो त,
सक्यो।
डेलो बोलाउनु थियो
कसले कोपिला चुडाएछ?
आफै झरेको। दाँत बिनाको मान्छे जस्तो देखिँदैछ त मलाई त। चबाउँदा, लिची चबाउँदा मलाई कस्तो खाँदा कस्तो देखिँदो रहेछ हौ चबाउँदाखेरि।
मलाई मैले भनेको झन् मिठो कुरा पनि
साथीहरू हामी चाहिँ लिची इन्जोय गर्छौँ, हजुरहरू चाहिँ हाम्रो भिडियो इन्जोय गर्नुहोला। Bye bye. साथीहरू मेरो भाइ चाहिँ आइसकेको छ स्कुलबाट। हेलो भन, हेलो भन न। सोल्टिनीसँग अँगालो मारिदेऊ त छिटो न। म्याङ आउनु न छिटो, लुगा फेर्छु। ल साथीहरू मेरो भाइ चाहिँ लुगा फेरेर आउने अरे। ल साथीहरू हामी दिदी भाइ उपस्थित भइसकेका छौँ हजुरहरूको सामुमा। मेरो भाइ लुगा फेरेर आइसकेको। कपाल के गरेको? तिम्रो नाम के हो भनिदेऊ त?
मिहाङ राई।
के राई हो?
राई राई राई।
खाम्लुवा राई,
खमला खमला खमला।
खाम्लुवा।
खमलुवा राई।
बाबाको नाम के हो?
प्रदीप राई।
मम्मीको नाम?
रोजिना।
बुवाको?
पूर्णमाधु।
आमाको?
नरमाया।
मेरो मेरो
के राई के राई भन्नु
मेरो आमाको नाम
मेरो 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 नाम, मेरो हो म, मेरो नाम, मेरो नाम, मेरो नाम के हो भन त?
मेरो सोनिला नाना।
के राई हो?
खाम्लो अरे
खाम्लुवा राई भन न।
खम्लुवा।
बाई बाई साथीहरू, हाम्रो इन्टरभ्यू चाहिँ खतम भइसकेको छ। अब चाहिँ हामी जाँदैछौँ। कहाँ कहाँ जाँदैछौँ? कहाँ जाँदैछौँ?
प्लेनमा भन, प्लेनमा।
प्लेन।
कहाँ जाँदैछौँ?
प्लेन भनेको भात सब्जी गर्नु क्या इङ्ग्लिसबाट भन त।
हो
पढ्न लेख्नु।
प्लेनमा भन न।
प्लेन।
खाना सब्जी गर्नु भनेको क्या।
बाई फाइनली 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 फाइनली
उयो चल्ला खाने
हाम्रो चाहिँ यहाँनिर कुखुरा कटिङ हुन आँटेको छ। यिनीहरू सबै काटेर एकै छाक पारिदिनु आँटेको छ। राक्षसहरू पो त, राक्षसहरू हामी त छैन हौ आउनु भएको।
नदेखाऊ है मलाई। काट्ने हो नि देखा न।
खुर्पा खुकुरी एकछिन न, एकछिन है।
निकाल्दै
खुकुरी चाहिँ यहाँ छ हाम्रो, यसले चाहिँ काट्नुपर्ने छ। साथीहरू हाम्रो आजको खान्की मेरो ह्यान्डसम मामाले भान्जीको लागि खतरा लोकल कुखुराको सुप बनाइदिनु आँट्नु भएको छ। साथीहरू यत्तिको चाहिँ हुनु पर्यो नि, फेरि माओ लाउँदा यत्तिको भएन भने माओ लाउनुको के फाइदा हो? यस्तो गरी खाने हो नि गर्दै सबैलाई छक्क पारिदिन्छु म। तर होस् बोल्नु चाहिँ नि।
अब के के भन्
साथीहरू यहाँ चाहिँ तयारी भइसकेको छ हाम्रो
chicken.
Chicken banana, chicken banana.
म लेग पिस खान्छु यसको।
मेरो छचकान्छोले बनाउँदै हुनुहुन्छ कुखुरा। यो चाहिँ सुरु भइसकेको छ। हेलो मिहाङ,
पापा म यसको लेग पिस खान्छु।
लेग पिस खाने हो र? कुखुरा नकाटौँ पापा, म खाँदिनँ, म त बुबुसँग माम खान्छु भन्दैछ छोराले।
लेग पिस बनाएर खान्छु म।
एक पिस कि लेग पिस भन्छ?
राई भाषाबाट भन त, राई भाषाबाट भन त।
लेग पिस। मासु खाने, मासु बनाएर।
त्यो चाहिँ राई भाषा।
साथीहरू हाम्रो चाहिँ कटिङ सटिङ स्थगित भएको छ, यहाँनिर विश्राम गर्नुहुँदैछ। यहाँनिर भइसकेको छ वाचिप्पाको लागि। के गरेको टुक्सी? यहाँ चाहिँ अलुङमा यो चाहिँ पखेटा र चिकन डायमन्ड, चिकन डायमन्ड
के भन्छ
खतरा। ल सेकुवा ब्युटिफुल लेडिजले ब्युटिफुल अलुङमा पोल्नु हुँदैछ।
कुखुराको चाक हो चाक। यहाँ त
हड्डी हौ, मैले अघि निकाल्नु खोजेको। बल्ले बल्ले भइरहेछ आज चाहिँ मेरो दिन, किनभने मासु खानु पाउँदा त म त एकदम दाँतहरू साथीहरू 32वटा कतिवटा हुन्छ अरे, त्यसको चाहिँ डबलको पनि डबलको 100 200वटा निक्लिन्छ नि फेरि।
32वटा दाँत जो कोहीको हुँदैन बाबु।
मेरो त 33वटा छ योसँग
32वटा दाँत भएकोले त सरापेको लाग्छ कि के पो, 32वटै होला
हो।
32वटा दाँत भएको मान्छे छोरी मान्छे लक्ष्मी हो।
मेरो छ त
गन्छु बाहिर लगेर बहिनी तेरो
त्यसले गर्दाखेरि त्यत्रो 25वटा होला हौ,
गन त 25वटा
सबैको 24-25वटा दाँत हुन्छ नि त।
गर्नु ल। साथीहरू हामी दाँत गर्नु जाँदैछौँ।
मेरो त छैन, अस्ति मैले गन्छ।
आयो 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 साथीहरू, वाचिप्पा आयो, पाक्दैछ खतरा दामी। भान्से चाहिँ म हुन्छ, खोर्सानी काट्न यहाँ लाउनुको लागि दामी पाक्दैछ वाचिप्पा साथीहरू।
खोर्सानी काट्ने म बाहिर के गरिरहेको?
साथीहरू हाम्रो वाचिप्पा चाहिँ पाकिसकेको छ, मासु यहाँ पाक्दैछ। देख्नु भाँडा पनि फेरि सानोतिनो रोजिँदैन नि, यहाँ देख्न सक्नुहुन्छ। अब टक्क यहाँ चिसो सारेर यहाँनिर सरेर
अनि कस्तो उयो लाइट
अनि योसँग खाने हो। ममा चाहिँ कसरी खानु, क्यामेराम्यानलाई पनि दिनु भिडियो। साथीहरू हामी चाहिँ खाइहाल्छौँ, हजुर चाहिँ मेरो भिडियो इन्जोय गर्दै गर्नु होला। आइज साथीहरू।
यहाँ हामीलाई थप्पो भएको नि
ओहो खोम्रे साथीहरू, खोम्रे।
बिचराको
दाजु चाहिँ कसले देखाइदिन्छ?
के खाएको? लु लेग पिस।
बुवा म्याम
यहाँ हाम्रो बुवा माम खानुहुँदैछ। बुवा के खानु भएको? के को सब्जी?
देखाइ
मासुको कुखुरा मासु,
के को मासु? के को मासु?
भाले।
कुखुराको।
खाऊ न छ त यहाँ सुप।
लुखा यो अचार माइजू, यो अचार थाप्नु अलिकति, बापु अलिकति खानुहुन्छ।
अबे अझै सुप छ नि। यिनीहरूलाई यहाँ देऊ न अलिकति। कस्तो हुँदो रहेछ तिम्रो जहिले यसले घरमा खाएको देख्छु, आजै खान्छु ल म पनि।
मैले यो चाहिँ मेरो अचार
यस्तो कस्तो हुँदो रहेछ। अब यी कत्रो अमिलो भगवान्ले भयो।
मिठो बन्छ त।
मान्छेहरूले जहिले घरमा सुरै खान्छ पनि।
भात चाहिँ जहीँ गए पनि साथीहरू बोलमा कराईमा चाहिँ खानु चाहिँ छोड्नु हुँदैन। लाज लाग्यो भने भोको पेट सुत्नुपर्छ, त्यही भएर लाज मान्नु हुँदैन। मातेको जस्तो भइरहेको छ निन्द्राले, तर खाएको चाहिँ होइन। बाउलाई हजुर साथीहरू फर्स्ट बाइट फुको भात खाए ल।
नुन लागेन पो त। हो, म फेरि कम्ती खान्छु र नि।
सो हामी चाहिँ खाना खाइहाल्छौँ, तपाईँहरू पनि खानुहोला।
फर्स्ट बाइट हो।
आफै हिँड्दैछ अचार।
साथीहरू हामी चाहिँ खानासाना खाइसकेर ओछ्यानमा बसिसकेको छौँ, तपाईँहरूले देखिराख्नु भएको होला। साथीहरू हामी चाहिँ खानासाना खाएर बसिसकेको छौँ ओछ्यानमा। सो निन्द्राले मातिसकेको छ, 11 कटेर 12 बज्नु लागेको छ, 12 बज्नु लागेको छ साथीहरू, 12 होइन। अनि हामी चाहिँ निन्द्राले पुरा मातेको छौँ। सो आजको भिडियो कस्तो लाग्यो प्लिज कमेन्ट गर्नुहोला। Don't forget to subscribe my channel, किनभने मेरो भिडियोमा चाहिँ एकदम पागलपन्थी, हट पागलपन्थी र एकदम रमाइलो भिडियो आउने गर्छ। त्यही भएर च्यानललाई सब्सक्राइब गरिराख्नु होला, मेरो भिडियो जति सक्दो लाइक कमेन्ट सेयर गरिदिनु होला भन्दै आजको लागि म बिदा माग्न चाहन्छु। हजुरको प्यारी सोनिला खाप्तु राई। So bye bye, साथीहरू, good night, have a sweet dream.
Bye, have a swing.
मेरो भिडियो अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। Bye bye.